Namaste and welcome back to episode 6 of Eduquest Podcast. Today we have a very inspiring guest with us, Mr. Sadip Basnet. So now let me introduce him. He is the founder and director of Jeevan Raksha Home Care and the co-founder of Birtamod Caregiver and Skill Bridge Services. With a background as a health assistant in Birta City Hospital and experience in healthcare management and counseling, he is also currently pursuing his BBA. Sadipji, welcome to Eduquest Podcast. It's a pleasure to have you with us today.
Thank you, ma'am.
To start with, can you tell us a little bit about JR Home Care? JR Home Care सुरु गर्न मोटिभेसन चाहिँ के थियो र अहिले हजुरहरूले के कस्तो फेसिलिटिज एन्ड सर्भिसेसहरू प्रोभाइड गरिराख्नु भएको छ?
होम केयर भनेको चाहिँ सम्पूर्ण स्वास्थ्य सेवाहरू चाहिँ घरमा प्रदान गर्न सकिने सेवाहरू चाहिँ हामीले घरमै प्रदान गर्ने एउटा संस्था हो। यो सुरु गर्ने मोटिभेसन चाहिँ म बिर्ता सिटी अस्पतालमा काम गर्दाखेरि त्यहाँनिर एउटा भरण्य हेल्थ केयर सर्भिस भन्ने थियो। त्यसमा पनि घरमै गएर सेवा प्रदान गर्ने फेसिलिटी थियो। त्यसमा मैले काम गर्ने अवसर पाएको थिएँ। पछि त्यो केही कारणवश बन्द भएको हुनाले हामीले आफैले यो सुरु गर्न सकिन्छ भन्ने एउटा क्वेसन मार्क आएको थियो, जसको कारणले हामीले सुरु गर्ने, मैले सुरु गर्ने एउटा कन्सेप्ट लिएको थिएँ र त्यहीँबाट मोटिभेसन स्टार्ट भएको थियो। र हाम्रो सुविधाहरू भन्नुपर्दा चाहिँ डक्टरहरू घरमै हो, doctor visit, home doctor consultation, घरबाटै स्याम्पल कलेक्सन, होम स्याम्पल कलेक्सनहरू भयो, फिजियोथेरापी, फिजियोथेरापिस्टहरूले घरमै गएर थेरापीहरू दिने र बिरामीले बुवा आमाले खाने दबाईहरू घरमै निःशुल्क प्रदान गरिने र हस्पिटल इक्विपमेन्टहरू चाहिँ रेन्टल प्रदान गर्छौँ। जस्तै बिरामीहरूलाई, प्यारालाइसिस भएको बिरामीहरूलाई अस्पतालको बेडमा रहँदा सजिलो, तर घरमा गएपछि आफ्नो खाटहरूमा चाहिँ अलिक गाह्रो हुने भएकाले हामीले हस्पिटल बेडहरू पनि रेन्टल कुरा उपलब्ध गराएका छौँ। अरू भनेको अक्सिजनहरू डेलिभरी गरिदिने, सायद घरबाट हुन सक्ने स्वास्थ्य सेवा हामीले सबै पनि प्रदान गर्दै आइरहेका छौँ।
ओके, सो क्लिनिकल फिल्डमा काम गरिरहनु भएको बेला कुन मोमेन्ट वा एक्सपिरियन्सले चाहिँ हजुरलाई अन्टरप्रेनरसिपतिर सिफ्ट हुन इन्सपायर गर्यो?
राम्रो प्रश्न गर्नुभयो म्याम। यो चाहिँ म बिर्ता सिटी अस्पतालमा काम गर्दै गर्दाखेरि, अस्पतालमा काम गर्दाखेरि एकदम ह्याट्रिक ड्युटी हुने, जस्तै 6-7 आवर्सको ड्युटी गर्दाखेरि चाहिँ कन्टिन्यू काम गरिराख्नुपर्ने, त्यसपछि डिएफहरूको बेला पनि कोही बेला पेसेन्ट बढी आउँदाखेरि चाहिँ अब फेरि ड्युटी जानुपर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक आफैले केही गरौँ न त भन्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ त्यतातिर जाऊँ भन्ने मोटिभेट भएको थियो।
ओके, सो हजुरको एक्सपिरियन्स अनुसार चाहिँ नेपालमा होम केयर सर्भिसको इम्पोर्टेन्स किन बढ्दै गइरहेको छ र यसले पेसेन्ट र फ्यामिलिजलाई कसरी हेल्प गरिरहेको छ?
अहिलेको सिनारियोमा चाहिँ हायर स्टडी र वर्किङको लागि एब्रोड जाने चाहिँ चलन एकदम धेरै बढिरहेछ। त्यस्तो हुँदाखेरि घरमा बुवा आमा, केटाकेटीहरू चाहिँ एक्लो हुने र उहाँहरूलाई साथ सहयोग प्रदान गर्ने उद्देश्यले जेआर होम केयरले चाहिँ घरमै सेवा पुर्याउँदै आइरहेको छ। र यो ट्रेन्ड एकदम धेरै बढिरहेको हुनाले भविष्यमा चाहिँ अब यस्तै हुँदै जाँदाखेरि चाहिँ होम केयरको एउटा लेभलसम्म पुग्छ भन्ने आशा छ।
So what are the biggest challenges during the early days of your business?
हो, यसमा चाहिँ मेन कुरा के छ भने मान्छेहरूले भनेको सुन्थेँ, जस्तै व्यवसाय सुरु गर्दाखेरि चाहिँ कानुनले पनि रोक्छ भन्ने कुरा चाहिँ हामीले फेस गरेका थियौँ। किनभने होम केयर भनेको नयाँ कन्सेप्ट थियो। लगभग पूर्वाञ्चलमै हामीले जेआर होम केयर भनेर पहिलोचोटि दर्ता गरेका थियौँ र नगरपालिका र यो जिल्ला स्वास्थ्य कार्यालयमा पनि यो कुरा कानुनी रूपमा दर्ता गर्ने प्रक्रिया नै रहेनछ। अनि यो दर्ता गर्नलाई एकदमै धेरै समस्या भएको थियो र हाम्रो मेन च्यालेन्जेस चाहिँ यही रहेको थियो।
एकदमै गाह्रो भयो होला हजुरलाई त्यसो त्यो टाइममा त।
हजुर, अलिकति।
So managing multiple responsibilities can be challenging. हजुरहरूले आफ्नो टाइम, प्रायोरिटिज र पर्सनल लाइफलाई चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ?
यसमा चाहिँ मेन कुरो आफ्नै केही कुरा सुरु गर्दाखेरि चाहिँ काम गर्ने मोटिभेट बढ्दो रहेछ। जस्तै अब हस्पिटलमा काम गर्दाखेरि अरूको लागि गरिदिए जस्तो, तर आफ्नै सुरु गर्दाखेरि चाहिँ काम गरिराखौँ, अरूलाई सर्भिस दिइराखौँ भन्ने कुरालाई चाहिँ आफूलाई कामलाई नै व्यस्तता दिउँ, काममै इन्ट्रेस्ट बढ्ने लाग्दो रहेछ। र सबै कुरा म्यानेज चाहिँ अब कामप्रति, आफूले सुरु गरेको व्यवसायपट्टि इन्ट्रेस्ट हुँदाखेरि सबै कुरा म्यानेज हुँदै रहेछ।
सो डेफिनेटली पनि हो। So where do you see Nepal's home care and caregiving industry in next 10 years?
यसमा चाहिँ हाम्रो अर्को फाउन्डर एकजना डक्टर साहब हुन्छ, उहाँले भन्ने गर्नुहुन्छ, नेपालको भाटभटेनी ठाउँ ठाउँ मेन मेन सिटी हुँदी जसरी डेभलप भइरहेछ, हामीले होम केयर सर्भिस पनि त्यसरी डेभलप गर्ने भन्ने कुरा हो। र यो अहिलेको बढ्दो एब्रोड जाने, वर्किङ स्टडीमा बाहिर जाने ट्रेन्डले गर्दाखेरि नेक्स्ट इयरमा चाहिँ नेक्स्ट 10 इयर्ससम्ममा चाहिँ धेरै ठाउँमा हामीले सर्भिस दिएर ट्रस्ट जित्ने भन्ने कुराले गर्दाखेरि चाहिँ निकै माथि पुग्छ जस्तो लाग्छ।
हामीले पक्कै पनि धेरै ठाउँमा देख्नेवाला छौँ अब फर्दर। आजको यो पोडकास्ट हेरिरहनुहुने भ्युवर्सले हेल्थ केयरमा मिनिङफुल करियर बनाउन चाहनुहुन्छ भने what are the most important piece of advice you'd like to give them?
Firstly, health सेक्टरमा इन्ट्री हुनको लागि चाहिँ एकाडेमिक पार्टबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ र यसमा चाहिँ आफ्नो अर्निङ पनि सेटिस्फ्याक्सन छ जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ। प्लस हस्पिटलमा आएर अथवा घरमै गएर हामीले सर्भिस दिइराख्दा, उपचार गरिराख्दाखेरि चाहिँ उहाँहरूबाट मिल्ने माया, उहाँहरूमा भएको सेटिस्फ्याक्सनले गर्दाखेरि चाहिँ हेल्थ सेक्टरमा छिर्नको लागि, इन्ट्री हुनको लागि चाहिँ म एडभाइस गर्छु।
ओ वाउ, भनेपछि पेसेन्टको सेटिस्फ्याक्सनै हजुरहरूको लागि मोटिभेसन हुने रहेछ है?
हजुर, डेफिनेटली।
ओके, लास्टली चाहिँ जेआर होम केयरसँग कसरी कनेक्ट हुने र कसरी उहाँ हजुरहरूको सुविधा लिने त?
यसमा चाहिँ हामीले घरमै पुगेर सर्भिस दिने संस्था भएकोले घरबाटै डिजिटल प्लेटफर्म मार्फत, जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता डिजिटल प्लेटफर्ममा जेआर होम केयर सर्च गरिसक्दा हाम्रो पेज ओपन हुन्छ। त्यसबाट कनेक्ट हुन सकिन्छ। साथै हाम्रो अफिस चाहिँ बिएनसी अस्पतालको पछाडिपट्टि कन्काई रोडमा अवस्थित छ र त्यहाँ भिजिट गरेर पनि सेवा लिन सकिनेछ।
ओके, भनेपछि जेआर होम केयर चाहिँ कन्काई रोडमा लोकेटेड छ है?
हजुर।
ओके, अब last but not the least, हामी सोको एन्डमा आइसकेको छौँ। अब हामीसँग चाहिँ ऱ्यापिड फायर राउन्ड छ, हजुरले एक सेकेन्डमा रेस्पोन्स गर्नुपर्ने हुन्छ।
Sure.
Are you ready?
Yes.
So let's get started. One word that define a great caregiver.
Care.
Hospital or home care?
Home care.
Discipline or talent?
Both.
One habit every healthcare professional should develop.
Confident.
One quality you look for when hiring a caregiver.
Skilled.
One book that influenced your leadership or one book that influenced you.
The Power of Habit.
One message for parents looking for home care services.
JR Home Care.
Okay. One message for students dreaming of a career in healthcare.
Welcome.
If you weren't in healthcare, what would you be doing?
Investor, share market.
Okay. Thank you so much for joining us today and sharing your valuable experience with us.
Thank you, ma'am.
I'm sure आजको यो पोडकास्टबाट हजुरहरूले घर बसी बसी जेआर होम केयरको सर्भिस लिनुहुनेछ र यति भन्दै thank you so much for watching and don't forget to like, comment and share to Eduquest podcast. Till then, keep watching. See you in next episode. Bye.